दोधरा चाँदनी 4 स्थित शारदा सरस्वती मावि विद्यालयले शिक्षा र व्यवस्थापन संकाय अन्तर्गत कक्षा 11 र 12 का विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनका लागि सशक्त बनाउन फिल्ड भिजिट कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि विद्यार्थीहरूलाई फिल्ड भिजिट गराउँदै आएको छ। यसै कार्यक्रममा शुक्रबार एक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई भीमदत्त नगरपालिका 10 मा अवस्थित उपहार ग्रुप प्रालीमा लगिएको हो। कार्यक्रमको नेतृत्व गरेका शिक्षा र व्यवस्थापन संकायका शिक्षक तथा सहप्रधानाध्यापक रमेश सिंह साउदका अनुसार फिल्ड भिजिटले विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा देखेर सिक्न र सम्झन सहज बनाउँछ। यो आन्तरिक मूल्याङ्कनको लागि पनि महत्त्वपूर्ण छ।
विगत 5-7 वर्षदेखि लगातार विद्यार्थीलाई फिल्ड भिजिट गराउँदै आइरहेका छौँ। हरेक वर्ष हामी कम्तीमा पनि दुईवटा फिल्ड भिजिट गराउने गर्छौँ र यसपटकको 2082को सुरुवातमा हामीले उपहार ग्रुप प्रालीमा आएका छौँ र यो न्यानो आतिथ्यका लागि उपहार ग्रुप प्रालीलाई हामी हृदयदेखि धन्यवाद दिँदै र विद्यार्थीहरूले पसिनाले भिगेर पनि यहाँ आउनुभएको छ। पक्कै पनि त्यो जोस छ। केही न केही कुराहरू आज हामी सिकेर जानेछौँ।
उक्त भ्रमणका क्रममा उपहार ग्रुपका संस्थापक सुनिल बुढाले विद्यार्थीहरूसँग आफ्ना व्यावसायिक अनुभवहरू साझा गर्दै भने, व्यवसाय गर्नका लागि सबैभन्दा पहिला इमान्दारिता हुन जरुरी छ, तर लोभ हुनु हुँदैन।
कसले कति के गरिरहेछ भन्दा पनि कसले कति सफल भइरहेछ त्यो ठुलो कुरा हो। सफल हुनलाई के छ भने म्यानेजमेन्ट राम्रो हुनुपर्छ, खर्च बचाउँदै जानुपर्ने हुन्छ। हाम्रो पुरै फोकस केमा छ? कमाउनमा मात्रै छ कि सबको फोकस, बचाउनमा कसैको फोकस छैन। कसले कति बचायो भन्दै भन्दैन कि। पहिला पहिला बुढापाकाहरूले घरमा पैसा बचाएर राखेको हुन्थ्यो, पैसै थिएन कि। आज पैसा पर डे मान्छेको हातमा गएको छ, पैसा कसैसित पनि बचाएको छैन कि। जिरो हुन्छ कि जेब एकदम जिरो हुन्छ जति बेला पनि। बचाउनु ठुलो कुरा हुन्छ, कमाउनु त्यति ठुलो कुरो छैन। कमाउने त यस्तो कोही मान्छे छैन जसले पैसा कमाउँदैन। आज नकमाउला 10 सालपछि कमाउला, 5 सालपछि कमाउला, पैसा नकमाउने मान्छे छैन। तर पैसा बचाउने मान्छे बहुत कम छ मार्केटमा।
यसैगरी विद्यालयका मावि संयोजक टीकाराम शर्माले विद्यार्थीहरूलाई प्रेरणा दिँदै भने, विद्यार्थीमा लगनशीलता हुनु जरुरी छ। लगन छ भने एक दिन अवश्य सफल भइन्छ। विद्यार्थीहरू उपहार ग्रुपको कार्यालय र उत्पादन प्रक्रिया नजिकबाट अवलोकन गर्न पाउँदा उत्साहित देखिएका छन्। व्यवस्थापन पक्ष र वातावरणको प्रत्यक्ष अवलोकन गर्दै प्रबन्धकसँग प्रश्नोत्तर गर्ने अवसर समेत पाएका विद्यार्थीहरूले यस अनुभवबाट स्पष्ट र व्यावहारिक ज्ञान हासिल गर्न सकेको प्रतिक्रिया दिएका छन्। विद्यालय प्रशासनका अनुसार यस्ता अभ्यासले विद्यार्थीहरूलाई व्यावहारिक शिक्षातर्फ अभिमुख गराउन सहयोग पुर्याउने बताए।